दर्शकबिन, यसरी चाहिँ दिउँसोखेर आउँदाखेरि यसरी जस्ताको जडानको कार्य भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी जस्ताको जडानको कार्य तीव्र भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो जस्ताको जडान चाहिँ यहाँसम्म अगाडिसम्म आइसकेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य। र यो क्रेन राख्नको लागि यसरी डोजरको सहायताले माटोलाई फिलिङ गर्ने कार्य भइरहेको यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ यो डोजरको सहायताले यहाँ रहेको एक्स्ट्रा माटोलाई यहाँ राखेर मजाले सम्याएर यतापट्टि अगाडिपट्टि रोलर राखिएको छ, जुन रोलर चाहिँ तपाईँको त्यो रोलरले त्यो माटोलाई पेलिनेछ र सम्म बनाइनेछ अनि त्यहाँनिर त्यो भागमा चाहिँ क्रेन राख्नको लागि सजिलो हुन्छ भनेर यसरी चाहिँ डोजरको सहायताले मजाले यहाँ काम भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यस्तो छ ताजा दृश्य। दर्शकबिन, यो एफ ब्लकतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। 60,000 स्क्वायर फिटको एफ ब्लकको ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी एकदमै सुन्दर रूपमा यहाँ कुर्सीले पूर्णता पाएसँगै यो रेलिङको काम भएसँगै यहाँ एकदमै सुन्दर र आकर्षक दृश्य देखिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। र यसरी यो पहेँलो र सुन्तला कलरको र सेतो निलो कलरको कुर्सीले निकै नै सुन्दर रूप देखिँदै गएको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो अब सी ब्लकदेखिबाट 60,000 स्क्वायर फिटको एफ ब्लकसम्मको कुर्सीको जडानको कार्य कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने बी र ई ब्लकमा चाहिँ कुर्सी जडानको काम बाँकी नै रहेको जानकारी दिन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो भिडियो यदि हजुरहरूलाई राम्रो लाग्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न पक्कै पनि नबिर्सिनु होला दर्शकबिन। यो छेउछेउमा चाहिँ यसरी बाटो खोल्ने काम भइरहेको छ। यो सम्पूर्ण भागमा चाहिँ डोजरहरूले बाटो मिलाउने, माटोहरू मिलाउने र माटो मिलाएसँगै त्यो बाटोलाई चाहिँ ग्रेबल गरेर त्यसलाई पिचिङ गर्ने कार्य पनि सुरु हुन लागेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो भागमा चाहिँ यसरी माटो भरिएको छ। यहाँ जुन खाल्टो देख्न सक्नुहुन्छ, यो खाल्टोबाट चाहिँ ढलमा चाहिँ यहाँ परेका पानीहरूको निकासा तल ढलमा गएर निकासा हुनेछ र त्यहाँबाट बाहिरपट्टिबाट चाहिँ यो जुन यो खाल्टोमा जमेका पानीहरू बाहिरपट्टि निस्किने यहाँहरूलाई आधिकारिक जानकारी गराउन चाह्यो भने अहिले हाल म कन्स्ट्रक्सन गेटपट्टि छु। आजदेखिबाट यो भित्र चाहिँ छिर्न नदिने भनिएको छ भने यो जसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पहेँलो डोरीले यहाँ घेराबारा जहाँ गरिएको छ यो स्थानमा भनेको चाहिँ हिजो रोलरले यो माटोलाई रोलिङ गर्ने कार्य भएको थियो भने यहाँनिर अब चाहिँ क्रेन आएर आज क्रेन आएर बस्ने भन्ने कुरो छ। यहाँबाट चाहिँ यहाँ बसेर यो फ्लड लाइटलाई 6 नम्बर पिल्लरको यो हाइमास्ट पोलको लाई चाहिँ ठड्याउने कार्य यहाँ सुरु हुने जानकारी गराउन चाहे दर्शकबिन भने यतापट्टि चाहिँ मेन्टेनेन्स यो फर्मा बकेटहरू यसरी यहाँ राखिएको छ। यसको जडान चाहिँ सबैभन्दा अग्लो भागमा हुने र फ्लड लाइट बिग्रिएको खण्डमा चाहिँ यो चाहिँ निर्माण गर्नको लागि एकदमै सहज हुने, यहीँ बसेर चाहिँ फ्लड लाइटका कामहरू चाहिँ गर्न मिल्ने, बिग्रिएको खण्डमा बनाउन मिल्ने भनिएको छ भने यसरी यो बाटोलाई चाहिँ रोलिङ गरेर एकदमै चिल्लो बनाइएको छ भने यो माटोलाई चाहिँ यसरी यो साइड लगाइएको छ। यो दृश्य यहाँहरूलाई देखाउन चाहे दर्शकबिन, यस्तो छ ताजा दृश्य भने अब तपाईँहरूलाई यो घेराबारा चाहिँ कहाँसम्म पुग्यो भनेर म देखाउने कोसिस गर्नेछु दर्शकबिन। त्यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ। र यसरी यो 6 नम्बर पिल्लर फ्लड लाइटको पिल्लरतर्फको दृश्य यहाँहरूलाई अवलोकन गराउने कोसिस गरिरहेको छु। र अब म कहाँसम्म घेराबारा लाग्यो र कस्तो अवस्था छ घेराबाराको भन्ने भनेर देखाउने कोसिस गर्नेछु दर्शकबिन। यसरी फर्माहरूलाई यहाँ थुपारेर राखिएको छ भने यो बाहिरपट्टि पनि लैजानको लागि यसरी फर्माहरूलाई थुपारेर राखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने अब म यो जस्ताको घेराबारा चाहिँ कहाँसम्म पुग्यो भनेर देखाउने कोसिस गर्नेछु।
जस्ताको घेराबाराको काम चाहिँ अब लगभग लगभग यो जस्ताको घेराबारा यहाँसम्म आइसकेको र यो जुन भागहरू छ यो भागहरूमा चाहिँ सम्पूर्ण भागमा चाहिँ यसरी चाहिँ जस्ताको घेराबारा लगाइनेछ। यो बाटो छेउबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भागमा चाहिँ जस्ताले घेराबारा गरेसँगै यो भित्री भाग यहाँहरूलाई अलिकति देखाउने कोसिस गरेँ। जुन भित्री भाग हामीले पहिले एनपिएलको सिजन 1मा चाहिँ यो माथिबाट चाहिँ हामीले हेरेका थियौँ भने अहिले त्यो भने चाहिँ यहाँहरूलाई बन्द हुने जानकारी दिन चाहेँ। र यो भित्री भाग चाहिँ अब यो भित्री भागमा चाहिँ यसरी खाली नै छोडिनेछ। यो भित्री भागलाई पनि मेरो बुझाइअनुसार चाहिँ यो भित्री भागलाई पनि पार्किङको स्लट बनाइएको भए राम्रो हुन्थ्यो। र यो हामी एनपिएलको सिजन 1मा चाहिँ यो डाँडोमा बसेर मजाले एनपिएलको सिजन 1 जति देखिन्छ त्यति हेरेका थियौँ भने अब त्यो भने छेकिने छ दर्शकबिन, यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब यो सम्पूर्ण भागमा यसरी घेराबारा लगाइएसँगै यो 6 फिटे घेराबारा लगाइसँगै यसरी चाहिँ यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ यो खाली भाग नै रहनेछ, यो खाली ठाउँ नै रहनेछ भने यतापट्टि चाहिँ अब यो यहाँहरूलाई देखाउन चाहेँ म, यो चाहिँ ग्राउन्ड, यो टियु क्रिकेट ग्राउन्डको यो ताजा अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। यो बाहिरपट्टिबाट मैले हल्का लिएको दृश्य हो दर्शकबिन भने यो ग्राउन्डको निकै नै हरियो दृश्य र भिआइपी प्याराफिटको सुन्दर दृश्यले एकदमै मोहित बनाइरहेको दृश्य यहाँहरूलाई कैद गरेर देखाइरहेको छु दर्शकबिन। जेनेरेटर हाउसमा दिउँसोतिर आउँदाखेरि यसरी एकदमै सुन्दर रूपमा यहाँ काम भइरहेको जानकारी गराउन चाहेँ भने यसरी यो जेनेरेटर हाउसमा चाहिँ यो वेल्डिङको कार्यले एकदमै पूर्णता पाइरहेको र यसरी चाहिँ वेल्डिङ गर्ने काम चाहिँ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब छिट्टै नै यो यहाँको काम सकिए लगतै यो फ्लड लाइट कम्पनीलाई जिम्मा लगाइनेछ र यसरी चाहिँ जुन काम भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो रफ्तारमा चाहिँ काम भएमा अब यो जेनेरेटर हाउसको पनि काम छिट्टै नै सकिने यहाँहरूलाई आधिकारिक जानकारी दिन चाहेँ भने यसरी यो जुन साइडमा यसरी खनिएको छ, यो साइडमा चाहिँ पानी जमेको भागलाई कटाउनको लागि यसरी त्यो साइड साइडमा खनिएको दृश्य देखाउन चाहेँ भने अब छिट्टै नै यहाँनिर पनि घेराबाराको कामले पूर्णता पाउने र घेराबाराको काम सकिने यहाँहरूलाई जानकारी दिन चाहेँ भने यसै गरी चाहिँ यहाँनिर एकदमै तीव्र गतिमा काम भइरहेको दृश्य अवलोकन गराउन चाहेँ भने यो काम सकिए लगतै यहाँनिर जस्ता राख्ने काम चाहिँ सुरु हुनेछ। माथिपट्टि तिनवटा त्यो जस्ताको अड्याउनको लागि तिनवटा यो ऊ चाहिँ राखिएको ट्रस टाइपको राखिएको दृश्य देखाउन चाहेँ भने अब यो काम सकिए लगतै यहाँनिर जस्ता माथिबाट हाल्नको लागि स्टार्ट हुने जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ यो जेनेरेटर हाउसको तर्फको दृश्य। प्यानल बक्सको काम सकिएसँगै यसरी यो दुईटा भागमा चाहिँ यो फर्मा उकाउने कार्य बाँकी रहेको छ भने अहिले हामी यो ट्युबको मेन गेटतर्फ छौँ। यसरी यहाँ डोजरहरू स्ट्यान्ड बाई राखिएको छ। आज 3 नम्बर र 2 नम्बर हाइमास्टतर्फको हाइमास्ट जडान हुने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन भने यस्तो छ। यो प्यानल बक्सलाई चाहिँ यसरी जम्मा गरेर राखिएको छ। काम सकिएसँगै अब यसलाई चाहिँ यो हाइमास्ट पोल उठाएसँगै यो प्यानल बक्सलाई पनि लगेर फ्लड लाइटतर्फ चाहिँ राख्नको लागि तयार हुनेछ र एउटा फ्लड लाइटमा चारवटा हाइमास्ट के अरे यो प्यानल बक्स लाग्नेछ भने यो प्यानल बक्सले चाहिँ सम्पूर्ण फ्लड लाइटमा कति करेन्ट चाहिने हो, के चाहिने हो भनेर यसले चाहिँ विद्युतीय प्रवाहलाई नियन्त्रण गरेर जति चाहिने छ यो फ्लड लाइटको बत्तीलाई त्यति नै बिजुली यो प्यानल बक्सबाट चाहिँ पठाइनेछ दर्शकबिन, यसले पठाउनेछ आफैले कन्ट्रोल गरेर। यो प्यानल बक्सको ताजा दृश्य हो। बिन यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था यहाँहरूलाई देखाउन चाहेँ। यसरी यो सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यो घाँस काटेर यहाँ राखिएको छ भने यस्तो एकदमै आकर्षक दृश्य र सुन्दर रूप यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन भने यो चाहिँ 60,000 स्क्वायर फिटको यफ ब्लकदेखिबाट तपाईँहरूलाई सी ब्लकसम्म के कस्ता काम भए भनेर देखाउने कोसिस गर्नेछु भने यो सी ब्लकदेखिबाट एफ ब्लकसम्म चाहिँ कुर्सीको जडानले पूर्णता पाइसकेको छ भने यहाँनिर अब बाँकी बसेको काम भनेको सरसफाइको काम मात्रै बाँकी बसेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शक पनि। यो सरसफाइको काम सकिए लगत्तै यहाँको सम्पूर्ण कामहरू सकिनेछ र रेलिङभन्दा बाहिरी भागमा चाहिँ रङरोगनको काम हल्का बाँकी रहेको जानकारी यहाँहरूलाई दिन चाहे दर्शकबिन भने यसै गरी सुन्दर दृश्य देखिँदैछ यो टियु क्रिकेट ग्राउन्डतर्फको भने बी ब्लकतर्फमा चाहिँ कुर्सी जडानको कार्य बाँकी नै रहेको र कुर्सीको वासरहरू आइसकेको र यसलाई अब भुइँमा ड्रिल गर्ने कार्य पनि स्टार्ट भएको र प्रारम्भ भएको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकबिन भने यो ई ब्लकतर्फमा पनि कुर्सीको कामले पूर्णता पाइरहेको यहाँहरूलाई जानकारी दिन चाहे भने ड्रिल गरेर काम सकिएको जानकारी दिन चाहे भने अब यहाँनिर चाहिँ कुर्सी जडानको कार्यले प्रारम्भ पाउनेछ र कुर्सी जडानको काम सुरु हुने यहाँहरूलाई जानकारी दिन चाहे भने यो भिआइपी प्याराफिटतर्फको दृश्य यहाँहरूलाई कैद गरेर देखाउने कोसिस गर्नेछु दर्शकबिन भने यो भिआइपी प्याराफिटमा चाहिँ पुटिङ लगाउने, सेतो व्हाइट पेन्ट लगाउने, प्राइमर लगाउने काम चाहिँ लगभग लगभग अब अन्तिम चरणमा गइरहेको छ भने कुर्सी जडानको कार्यलाई पनि एकदमै पूर्णता पाइरहेको र एकदमै तीव्र गतिमा यहाँ काम भइसकेको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिटको दृश्य यहाँहरूलाई देखाएँ दर्शकबिन। अब यसका कामहरू भनेका चाहिँ भित्रपट्टि चाहिँ रङरोगन गर्न बाँकी र सरसफाइ गर्न बाँकी रहेको जानकारी दिन चाहे दर्शकबिन। यो भाग यहाँहरूलाई देखाउन चाहे भने यो चाहिँ 2 नम्बर फ्लडलाइट बिमतर्फको दृश्य हो भने यसरी चाहिँ यहाँनिर यो माटोहरूलाई सम्याएर राखिएको छ भने अब छिट्टै नै यहाँनिर यो एसेम्बलको प्रक्रिया अगाडि बढ्ने यहाँहरूलाई जानकारी दिन चाह्यो भने अब एसेम्बलको काम चाहिँ यसको चाहिँ फ्लड लाइटको हाइमास्ट पोलतर्फको एसेम्बलको काम चाहिँ अब छिट्टै नै सकिने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो 2 नम्बर र 3 नम्बरमा मात्रै यो एसेम्बलको प्रक्रिया बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने आज नै यो चाहिँ एसेम्बलको प्रक्रिया सुरु हुने जानकारी दिन चाहेँ। अहिले हामी यो इस्ट जोनतर्फ छौँ। इस्ट जोनको काम कार्य लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो छ कुर्सीको सुन्दरता र रेलिङको फिन्सिङको काम भइसकेको छ भने यो जुन सेतो कलरको पुटिङ लगाउने काम पनि यहाँ भइसकेको छ भने यो प्राइमरी पुटिङ चाहिँ यसरी लगाइएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो चारवटै सेरवालमा चाहिँ पुटिङ लगाउने कार्य, यो प्राइमरी लगाउने सेतो कलर लगाउने कार्य यहाँ कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने लगभग लगभग अबको यो सम्पूर्ण कुर्सीको जडानको कार्यले पनि यहाँ फिन्सिङ पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने दर्शकबिन यस्तो ताजा अवस्थामा रहेको यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यहाँहरूलाई दृश्य अवलोकन गराउने कोसिस गरिरहेको छु भने अबको केही दिनमा यो लगभग लगभग अबको तपाईँको साउन भदौ असोज महिनाको चाहिँ 4 गते यो निर्माण कम्पनीले चाहिँ सरकारलाई यो सम्पूर्ण यो टियु क्रिकेट ग्राउन्डको काम सकाएर हस्तान्तरण गर्ने भन्ने कुरो आएको छ। र यसै गरी यो तलपट्टिको भागमा चाहिँ यसरी यो ढलको निकासा गरी यहाँ सरसफाइ गरिसकेको यहाँहरूलाई विवरण गराउन चाहेँ भने यहाँहरूले चाहिँ अधिकांश सोधिरहनु भएको कुराहरू अब जस्तै यो भिआइपी प्याराफिटको तलपट्टिको भागमा बसेर गेम हेर्दाखेरि यो जस्ताले घेरिएको जुन भाग छ त्यो चाहिँ गेम हेर्नलाई छेकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
यो जस्ताको भागहरू पनि हट्ने र यहाँनिर जाली टाइपको चाहिँ घेराबारा रहने यहाँहरूलाई जानकारी गराउन चाहेँ। जाली टाइपको घेराबारा रहेपछि यो गेम हेर्नलाई चाहिँ डिस्टर्ब नहुने र यो जाली टाइपको घेराबारा छिट्टै नै भत्किने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने उता अगाडिपट्टि भत्काउन सुरु गरिएको थियो, अहिले चाहिँ रोकिएको छ भने यो टियु क्रिकेट ग्राउन्डमा एनपिएल सिजन 2 को लागि अहिले नैदेखिबाट यो चाहिँ घाँस काट्ने र यहाँ सरसफाइको काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था जुन टियु क्रिकेट ग्राउन्डको हरियाली दृश्य र मनमोहक दृश्यले यहाँहरूलाई पनि लोभ्याउन सक्नेछ भने यो भिआइपी प्याराफिटदेखिबाट 60,000 स्क्वायर फिटसम्मको यो ताजा दृश्य कस्तो देखिँदैछ र नजिकै गएर म यहाँहरूलाई यो 60,000 स्क्वायर फिटतर्फको दृश्य पनि अवलोकन गराउने कोसिस गर्नेछु भने अब म यो इस्ट जोनको भित्रपट्टिको भागमा के कस्तो काम भएको छ त्यो देखाउने कोसिस गर्नेछु। यसरी यो सम्पूर्ण भागमा प्राइमरी अर्थात् व्हाइट पेन्टहरू लगाउने कार्य सुरु भइसकेको र अन्तिम अन्तिम चरणमा पनि पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो भित्रीपट्टि भागमा इस्ट जोनपट्टिको यो केही भागमा चाहिँ रङ रोगन गर्नलाई बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन भने यसरी चाहिँ एकदमै सुन्दर दृश्य देखिरहेको छ यो टियु क्रिकेट ग्राउन्डको इस्ट जोनपट्टिको तर्फको यो पछाडिपट्टिको भागको दृश्य यस्तो सुन्दर देखिएको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन भने अब यो जुन बाहिरी भागमा चाहिँ यहाँनिर चाहिँ तपाईँको यो भागमा चाहिँ पार्किङ स्लट बन्ने र यहाँनिर पार्किङका बाइक साइकहरू यहाँनिर बस्ने गाडीहरू बस्ने हुनेछन् भने यो ढिस्को माटोलाई चाहिँ हटाउने कार्य यहाँ हिजोदेखिबाट प्रारम्भ भएको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो छ दृश्य भने यो चाहिँ 3 नम्बर फ्लड लाइट बिमतर्फको सम्पूर्ण फ्लड लाइटका हाइमास्ट पोलका पोलहरूलाई ल्याएर राखिएको छ भने अब यसलाई एसेम्बलको प्रक्रियामा लगिनेछ र एसेम्बलको प्रक्रिया यहाँबाट सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी चाहिँ यहाँ सम्पूर्ण भागमा अबको काम भनेको पुटिङ लगाउने र सरसफाइ गर्ने काम मात्रै बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो थोरै भागमा चाहिँ रङ लगाउन अलिकति बाँकी रहेको र यो तल्लोपट्टिको भागमा र यो सेरवालको कतै कतै छेउछेउमा चाहिँ रङ लगाउन बाँकी रहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यसरी यो छेउछेउ भागमा चाहिँ ड्रिल गरेर नट हालिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो जुन ड्रिल गरेर नट हालिएको छ यो चाहिँ ए ब्लकमा हो भने बी ब्लकमा पनि ड्रिल गरेर नट हालिसकेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने कुर्सीले सी ब्लकदेखिबाट चाहिँ एकदमै सुन्दर रूप लिएको र आकर्षक दृश्य देखिँदै गइरहेको दृश्य यहाँहरूमा देखाउने कोसिस गरिरहेको छु। यस्तो छ ताजा दृश्य यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्थामा यसरी चाहिँ सुन्दर रूपले काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी कुर्सीले अब ए ब्लक र बी ब्लकमा पनि पूर्णता पाउँदैछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शक पनि यस्तो छ ताजा अवस्था र रेलिङको कामले चाहिँ पूर्णता पाइसकेको छ भने यो जुन खाली भाग तपाईँहरूले सोधिरहनु भएको थियो यो खाली भाग भनेको चाहिँ दर्शक श्रोताहरूलाई छिर्नको लागि ब्लक बाइज ब्लक यसरी छिर्नको लागि यो खाली भाग राखिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो दृश्य क्यामेरामा कैद गरे दर्शकबिन। सम्पूर्ण भागमा फोहोर थियो भने अहिले यो भागहरूलाई पनि सरसफाइ गर्ने कार्य र यहाँका झारहरू काटेर त्यसरी अगाडिपट्टि थुपारेर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो एनपिएल सिजन 1मा चाहिँ लागेको कुर्सी हो। यो जुन कुर्सी चाहिँ काठको चाहिँ प्याराफिट बनाइएको थियो, तपाईँहरूलाई थाहा छँदैछ। त्यो कुर्सी अहिले चाहिँ यसै गरी यो बाहिरपट्टिको भागमा थन्किएर बसेको अवस्थामा रहेको छ भने यसरी थन्किँदाखेरि यो कहाँ जडान हुने हो भनेर आधिकारिक जानकारी चाहिँ हामीलाई थाहा भएन। यसै गरी यो कुर्सी थन्क्याएर राखिएको छ। यो पनि कतै न कतै जडान होस् भन्ने इच्छा रहेको दर्शक श्रोताहरूको इच्छा रहेको छ भने यस्तो छ ताजा अवस्था भने आजको लागि हामी बिदाबारी हुन्छौँ। आजलाई यति नै। पक्कै पनि भोलि हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ यति नै देखाउन चाहेँ दर्शकवृन्द। हस् त, नमस्ते, धन्यवाद।
त्यो पुलिस के अरे छार्न आएपछि।
दर्शकबिन, यसरी यो रिङ रोड टाइपको बाटो निकाल्ने कार्य यहाँ सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो दृश्य छ। यो टियु क्रिकेट ग्राउन्डको पछाडिपट्टिको इस्ट जोन पछाडिपट्टिको भागको चाहिँ दृश्य हो, जुन यो भागको सम्पूर्ण भागमा चाहिँ यता पछाडिपट्टि चाहिँ एउटा यो जुन गाडीहरूलाई राख्ने ठाउँ बनाइनेछ, जुन पार्किङको स्थल बन्नेछ र यसरी चाहिँ डोजरको सहायताले यो माटोलाई फिलिङ गर्ने र माटो मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य, डोजरको सहायताले बाटो र ट्र्याकहरूको निर्माण भइरहेको यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था। दर्शकबिन, यो 2 नम्बर फ्लड लाइट बिमतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहे भने यसरी यो जुन माटो सम्याइएको छ, यो माटो सम्याइएको देख्दाखेरि चाहिँ यो आज नै यो फ्लड लाइटका हाई मास्ट पोलहरूको टप मास्ट पोल र high mast pole, middle mast पोलहरू चाहिँ यहाँ जडान हुने, एसेम्बल हुने प्रक्रिया सुरु हुने यसरी तयारी गरिएको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य, निकै नै तीव्र गतिमा यो फ्लड लाइटको एसेम्बलको कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यसरी चाहिँ तीव्र गतिमा काम भएसँगै अबको छिट्टै नै केही दिनमा चाहिँ यो कामले पूर्णता पाउनेछ र यसलाई अब बाँकी बसेको काम भनेको यो जुन ठड्याउनको लागि चाहिँ बाँकी बस्नेछ, जुन ठड्याउन चाहिँ यो क्रेन ल्याएर यो ठिकै नै निकै नै ठुलो र हेभी क्रेन ल्याएर यो क्रेन चाहिँ भोलि आउने आधिकारिक जानकारी आएको छ। त्यसै गरी यो क्रेन आएसँगै यहाँनिरको यो फ्लड लाइटको हाइमास्ट पोलहरूलाई चाहिँ ठड्याउने कार्य सुरु हुने यहाँहरूलाई जानकारी दिन चाहे दर्शकबिन। दर्शकबिन, यो प्यानल बक्सको काम 24वटा प्यानल बक्स यहाँ बनिसकेको जानकारी यहाँहरूलाई गराउन चाहे भने यसरी यो जुन फलाम रहेको थियो घेराबाराको लागि यो पनि क्रमशः घट्दै गइरहेको छ, अर्थात् चारैतिर गाडिएको दृश्य पनि देख्न सक्नुहुन्छ भने यस्तो छ यो प्यानल बक्सको ताजा अवस्था। यसरी यो प्यानल बक्समा चाहिँ काम यसको सकिसकेको र अब यो दुईटामा मात्रै फर्मा उकाउन बाँकी रहेको छ। यो ताजा जानकारी यहाँहरूलाई देखाउन चाह्यो भने यो फर्मा चाहिँ उकाइसकेपछि यहाँको आफआफ्नो स्थानमा फ्लड लाइटको बिमतर्फको स्थानमा यसलाई ओसारिनेछ र एउटा फ्लड लाइटको बिममा यस्ता यो प्यानल बक्सहरू चाहिँ यो प्यानल बक्सका जुन ढलान गरेका प्यानल बक्सहरू छन् यो चारवटा लाग्ने चाहिँ एउटा बिमतर्फ र यसबाट चाहिँ विद्युत प्रवाह गरिनेछ। यो कन्ट्रोल बक्स जस्तै मानौँ, यो कन्ट्रोल चाहिँ विद्युत कन्ट्रोल गर्नको लागि यसरी यो चाहिँ भोल्टहरूलाई चाहिँ कन्ट्रोल गरेर जति चाहिने हो आवश्यकता अनुसार चाहिँ त्यो फ्लड लाइटमा चाहिँ पुर्याउनको लागि यो प्यानल बक्सको एकदमै महत्त्वपूर्ण भूमिका हुने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसै गरी पूर्णतः यो भित्री भागमा चाहिँ यो 1 नम्बर फ्लड लाइट बिमतर्फको यो हाइमास्ट पोलको जडानको कार्य कम्प्लिट भएसँगै यसरी चाहिँ यो जुन तपाईँहरूलाई देखाइएको दृश्य हो यो चाहिँ लिफ्ट टाइपको हुनेछ, जहाँ यो चाहिँ गेमहरू हुँदाखेरि र अन्य कार्यमा बिग्रिएको खण्डमा चाहिँ यही माथि बसेर यो चाहिँ बनाइनेछ दर्शकबिन। यो फ्लड लाइटहरूलाई यस्तो छ ताजा दृश्य तपाईँहरूलाई जानकारी गराएँ र यो टियु क्रिकेट ग्राउन्डको गेटपट्टिको दृश्य यसो देख्न सक्नुहुन्छ। यो ताजा अवस्थामा यहाँ चाहिँ एकदमै रोचक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य र यो ग्राउन्डपट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो भिआइपी प्याराफिटतर्फको सुन्दर र मनमोहक दृश्य पनि देख्न सक्नुहुन्छ भने यतापट्टि यो जुन यो डिब्बा जस्तो बनाएर राखिएको छ, यो जुन डिब्बा चाहिँ यहाँनिर काम गर्ने कामदारहरू र कन्स्ट्रक्सन साइटका लेबरहरू र कन्स्ट्रक्सन साइटका विभिन्न ठुला बडा साना सम्पूर्ण यहाँनिर यो घरमा चाहिँ बस्ने गरेको जानकारी यहाँहरूलाई गराउन चाहँदछु। यस्तो छ ताजा दृश्य। ग्राउन्डको हरियाली दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यसरी यहाँ चराहरू खेलिरहेका छन्। यो कौवा चरा विभिन्न चराहरू यहाँ खेलिरहेको दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने यसरी यो घाँस काटेर चाहिँ एकदमै सुन्दर र मनमोहक बनाइएको टियु क्रिकेट ग्राउन्डको यो ताजा दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने यो कुर्सीको अगाडिपट्टिको भाग यहाँ तपाईँलाई देखाउन चाहेँ। यो कुर्सीका यो सामानहरूलाई चाहिँ यसरी ओसार्ने कार्य भइरहेको यहाँहरूलाई देखाउन चाहेँ। नट बल्टुहरू, यसका वासरहरू जहाँ ड्रिल गरिएको छ त्यो फिट गर्नको लागि चाहिँ यसरी नट बल्टुहरू ओसारिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो यो स्टोर रुम हो। स्टोर रुममा चाहिँ वेयर हाउसमा चाहिँ यसरी यो कुर्सीका विभिन्न सामानहरूलाई लगेर यतापट्टि यो अर्को यो क्यानको जुन बोर्ड राखिएको छ त्यो बोर्डको भागमा चाहिँ लगेर धमाधम कुर्सी फिट भइरहेको जानकारी गराउन चाहेँ भने यो ब्लकतर्फको सुन्दर दृश्य यहाँहरूलाई देखाउन चाहेँ। कुर्सी र यहाँ रेलिङको कामले पूर्णता पाएसँगै एकदमै सुन्दर र आकर्षक देखिएको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य भने उता अगाडिपट्टि डोजरले माटो फिलिङ गर्ने कार्य भइरहेको छ। त्यो क्रेन राख्नको लागि माटो फिलिङ गरिरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो सम्पूर्ण भागमा चाहिँ कुर्सी जडानले पूर्णता पाइसकेको छ भने यहाँहरूलाई देखाउन चाहेँ यो बी ब्लकतर्फ र ए ब्लकतर्फ चाहिँ कुर्सी जडानको कार्य बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। यस्तो छ ताजा अवस्था भने सेकेन्ड फेजमा बन्ने यो जुन टावर छ यो टावर भत्किनेछ र यहाँ अन्डरग्राउन्ड सहितको यो प्याराफिटको निर्माण हुनेछ भने यो जुन यहाँहरूलाई देखाउन चाहेँ भिआइपी प्याराफिटमा 3000 दर्शक क्षमता अट्ने यो भिआइपी प्याराफिटको दृश्य यहाँहरूलाई अवलोकन गराइरहेको छु भने कुर्सीको कामले पूर्णता पाइसकेको र यहाँ रङ रोहन गर्ने कामले पनि पूर्णता पाइसकेको र पछाडिपट्टिको भागमा प्लस्टरको कामले पूर्णता पाएसँगै त्यहाँनिर भित्रपट्टि प्राइमरी लगाएर सेतो कलरको यो व्हाइट पेन्ट लगाएर चाहिँ यसको कामको अन्तिम बिन्दुतर्फ लैजाँदै गरेको दृश्य यहाँहरूलाई अवगत होला। र यो भयो तपाईँहरूले देखिरहनु भएको यो चाहिँ स्कोर बोर्ड हो भने स्कोर बोर्डभन्दा यतापट्टि चाहिँ अब आउने सेकेन्ड फेजमा यो सुरुको फेजमा चाहिँ 10,000 क्षमता अट्ने बनिरहेको छ भने यो सम्पूर्ण भागमा चाहिँ टोटल गरी अब सेकेन्ड फेजमा 15,000 दर्शक अट्ने यो टियु क्रिकेट ग्राउन्ड बन्नेछ र यो सम्पूर्ण भागहरू जुन टावर छ यो टावरहरूलाई भत्काएर सेकेन्ड फेजमा एनपिएल लगतै यहाँनिर काम हुने यहाँहरूलाई जानकारी दिन चाहे दर्शकवृन्द। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको भने यो जुन माटोको ढिस्को रहेको थियो यो माटोको ढिस्कोलाई सम्याउने कार्य पनि भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने त्यो ग्राउन्डपट्टि चाहिँ यसरी घाँस काटेर यहाँ राखिएको र सरसफाइको कामले पूर्णता पाइरहेको यो ग्राउन्डको दृश्य पनि यहाँहरूलाई देखाउन चाहे दर्शक पनि। यस्तो छ ताजा दृश्य भने यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको तलपट्टिको भागको मा चाहिँ कुर्सी जडान र रेलिङको कामले पूर्णता पाइसकेको यो ए ब्लकपट्टि पनि कुर्सी जडान चाहिँ नभएको र ड्रिल गर्ने र त्यो अगाडिपट्टि वासरहरू हाल्ने कार्यले पूर्णता पाइसकेको यहाँलाई जानकारी गराउन चाह्यो भने यो रेलिङपट्टिको बाहिरीपट्टिको भागको पनि प्लस्टर भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी चाहिँ यहाँ तीव्र गतिमा काम भइरहेको छ र म हल्का अगाडि बढेर जहाँ ड्रिल भएको छ ए ब्लकमा कुर्सी जडानको लागि त्यो दृश्य देखाउने कोसिस गर्नेछु।